सम्पूर्ण दर्शकवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज निकै नै महत्त्वपूर्ण दिन रहेको छ। यमद्वितीया भाइटीका हो। आज भाइटीकाको साइत बिहानको पूर्वाह्नको 11:37 रहेको छ नेपालको समय अनुसार। भाइटीका भनेर हामीले भन्ने गर्दछौँ। विशेष महत्त्वपूर्ण केही जानकारी म हजुरहरू समक्षमा राख्दैछु। भाइटीकाको सुरुवात कसरी भयो त भन्दा सूर्यपुत्र जो यमराजजी हुनुहुन्थ्यो र उहाँकी बहिनी यमुनाजी हुनुहुन्थ्यो। यमराजजी आफ्नो लोकमा, यमलोकमा आफ्नो कार्यमा व्यस्त भइरहनुहुन्थ्यो। यमुनाजी मर्त्यलोकमा चाहिँ आफ्ना दाजु कहिले आउनुहुन्छ होला भनेर यसरी प्रतीक्षामा बसिराख्नु भएको थियो र यमुनाजीले बारम्बार बोलाउनुहुन्थ्यो यमराजजीलाई, ए दाजु कहिलेकाहीँ त एकचोटि न एकचोटि त यसो मेरो घरमा पनि पाइला राखिदिनुहोस् न, आउनुहोस् न, म धन्य हुने थिएँ भनेर यसरी बारम्बार बिन्ती गरिराख्नुहुन्थ्यो यमुनाजीले। तर यमराजजी आफ्नो कार्यलाई छोडेर आउन सक्नु भइरहेको थिएन। एक दिन उहाँले विचार गर्नुभयो, अब चाहिँ म जानु पर्यो, बहिनीको हालखबर कस्तो रहेछ यसो बुझेर आउनु पर्यो भनेर चाहिँ यमराजजी कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिका दिनमा चाहिँ पृथ्वी लोकमा आउनुभएछ। त्यहाँबाट यमपञ्चक सुरु भयो। 5 दिनसम्म उहाँ चाहिँ रहनुभयो र कार्तिक शुक्ल पक्षको द्वितीयका दिनमा आफ्नी बहिनीको हातबाट उहाँले टीका ग्रहण गर्नुभयो र टीका ग्रहण गरिसकेपछि यमुनाजीले भन्नुभयो, दाजु आज हामीले एकदमै हर्षका साथमा यो उत्सव मनाएका छौँ। यो उत्सव हामीले मनायौँ किनकि हाम्रो लागि यो उत्सव सरह भयो। तपाईँ मेरो घरमा आउनुभएको छ, म अत्यन्त खुसी छु। अब यो खुसीमा हजुरले मलाई एउटा वरदान दिनुपर्ने हुन्छ। के वरदान दिउँ त बहिनी भनेर चाहिँ यमराजले सोध्नुभएछ। यमुनाजीले भन्नुभयो, दाजु आजका दिनमा यदि यो मर्त्यलोकमा कोहीले पनि यदि आज हामीले जुन कर्म गरेका छौँ यही कर्म यदि बहिनीले दाजुभाइ आदिलाई, दिदीले दाजुभाइ आदिलाई कसैले टीका लगाइदिन्छन् भने अथवा दिदीबहिनी आदिका घरमा कोही पनि दाजुभाइ आएर केही कुरा मात्रै खान्छन् भने उनीहरूलाई चाहिँ आयु दिनुहोस्, आरोग्यता दिनुहोस्, धन सुख समृद्धि प्रदान हुने वरदान दिनुहोस् भनेर यसरी माग्नु भएछ। यमराजजी पनि अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, तथास्तु भनेर वरदान दिनुभएछ। हो, त्यहाँदेखि नै जुन यमद्वितीया भनेर हामीले भन्ने गर्दछौँ यसको महत्त्व बढेर गएको हो र त्यहाँबाट हामीले चाहिँ यसको जुन यमद्वितीया सुरु भएको भनेर भन्ने गर्दछौँ। ओ दर्शक एवं भक्तवृन्दहरू, हजुरहरू समक्षमा यो सानो जानकारी प्रस्तुत गरेँ र सम्पूर्णमा भाइटीकाको तिहारको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सबैको घरमा सुख शान्ति समृद्धिले बास गरोस्, यमराजजीको कृपा रहोस्, मृत्यु पछाडि कोही पनि उहाँबाट दण्डित हुनु नपरोस्। हामीले यस्तो कर्म गरौँ कि सबै प्रसन्न बन्न सकुन्, यही कामना हामी गर्दछौँ र यही शुभेच्छा, यही आशीर्वाद हजुरहरू समक्षमा प्रस्तुत गर्दै अब हामी राशिफलतर्फ अगाडि बढ्छौँ। विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 1 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 नोभेम्बर महिनाको 16 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथ वह प्रतिपदा तिथि आज बिहानको 9:12 सम्म, त्यस पछाडि द्वितीय अनुराधा नक्षत्र आज बेलुकाको 5:46 सम्म, त्यस पछाडि ज्येष्ठा अतिगण्ड योग आज रात्रिको 11:07 सम्म, त्यसपछि सुकर्मा योग सुरुमा भवकरण आज बिहानको 9:12 सम्म, त्यस पछाडि बालवकरण रात्रिको 8:18 सम्म, अन्तिममा कौलवकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा श्री सूर्य तुला राशिमा बिहानको समयमा रहनेछ। बेलुकादेखि राशि परिवर्तन गरेर सूर्यले वृश्चिक राशिमा प्रवेश गर्ने देखिएको छ। बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:27 सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत पर्वहरूमा आज मार्ग सङ्क्रान्ति यानि कि मङ्सिर सङ्क्रान्ति रहेको छ। चन्द्रोदय गोवर्धन पूजा रहेको छ। यमद्वितीया भाइटीका किजा पूजा रहेको छ। नेपाल सम्मत 1141 प्रारम्भ हुँदैछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:48 देखि बिहानको 9:09 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:29 देखि पूर्वाह्नको 11:49 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:28 देखि बिहानको 7:48 सम्म, चर लाभ अमृत बेला अपराह्नको 1:10 देखि बेलुकाको 5:11 सम्म रहनेछ। शुभ बेला प्रातः 9:09 देखि प्रातः 10:29 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि शुभ दिशा पश्चिम र उत्तर रहेको छ।
पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा साथमा केतु रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि द्वादश भावमा तुला राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा देखिएका सानातिना समस्याहरूको हल हुन सक्ने दिन चाहिँ हो। तर पनि घरिघरि बेचैनीपनहरू तपाईहरूमा बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो, तर आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले आज धन, धर्म र भाग्यमा वृद्धि हुने कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको मन विचलित हुन सक्छ। बेलुकाको समयमा हात हतियार आदिको प्रयोगमा तपाईहरू सतर्क रहनुपर्छ। ज्यादा ख्याल ठट्टा गर्ने कामलाई तपाईहरूले रोकेको राम्रो हुन्छ र बाणीमा केही संयमता अपनाएर अगाडि बढ्नु राम्रो हुन्छ। आफन्त तथा चेली माइती बीचको वैमनस्यतालाई तोड्ने दिन तपाईहरूका लागि रहेको छ। आज दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ भने आज घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, आफन्तबाट टाढा हुनुहुन्छ भने आफन्त आदिको, घर परिवारका सदस्य आदिको ज्यादा याद आउन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, घरमा बसिराख्नु भएको छ भने घरिघरि तपाईहरूले शिक्षा सम्बन्धी समस्यालाई सम्झिन सक्ने दिन रहेको छ। पुराना केही समस्याहरूको याद आउन सक्छ। आज माया प्रेममा थोरै खैला बैला उत्पन्न हुन सक्छ, तपाईहरूका कुराहरू नमिल्न सक्छ। त्यसैले आफू अलिकति संयमी भएर सानो बनेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईले कसैलाई कुनै पनि सल्लाह नदिएकै राम्रो हुन्छ। आज अरूले आफूलाई खराब देख्न सक्छन्, बोली वचन काट्दिन सक्ने सम्भावना रहनेछ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि अति नै लाभदायक रहनेछ र आजका दिनमा तपाईहरूले उत्तर दिशातिरबाट कुनै पनि कार्यको सुरुवात गर्नुभयो भने अथवा शुभ कार्यको थालनी उत्तर दिशातिरबाट गर्नुभयो भने तपाईहरूका लागि अति नै लाभदायक रहनेछ। र आज तपाईहरूले आफन्त आदिको साथ र सहयोग सल्लाह अनुसार अगाडि बढ्ने प्रयास गरे कार्य सिद्धि हुन सक्ने दिन पनि हो। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा घरका काम धन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आफ्ना कार्यबाट निष्क्रिय रहन सक्ने दिन रहेको छ भने आजका दिनमा विशेष तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि कार्यबाट निष्क्रिय रहनु पर्ला। दिन पूर्ण नराम्रो चाहिँ होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेवता शङ्कर भगवान, कार्य सिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले कुनै पनि कार्यमा अगाडि बढ्दा सामूहिक रूपमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यानि कि कोही न कोहीको साथ लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। साङ्गठनिक टिम निर्माण गरी गरिएको कामबाट आज अवश्य पनि लाभ हुन सक्छ र आज अरूसँग तपाईहरूको विचार मिल्न सक्ने दिन पनि रहेको छ। दिदी बहिनी दाजु भाइसँगको विशेष सम्बन्ध सुधार हुन सक्ने दिन रहेको छ र टाढिएका मित्रहरूसँग पनि तपाईहरूको केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। याद आउन सक्छ टाढिएका मित्रहरूको, आफन्तहरूको अथवा केही न केही वार्तालाप हुन्छ कि भन्ने खालको फल तपाईहरूलाई पनि मिल्नेवाला देखिएको छ। आजका दिनमा महिला तथा विपरीत लिङ्गीसँग भएका मतभेद आदिको अन्त्य हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। भौतिक सम्पत्ति आदि प्राप्त हुन सक्छ, उपहार पुरस्कार आदि मिल्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। दाम्पत्य सम्बन्धमा केही सुमधुरता प्राप्ति हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। पुराना कुराहरूको याद आउन सक्ने दिन तपाईहरुका लागि रहेको छ। आजका दिनमा साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरुले अलिकति राम्रो व्यवहार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ र उनीहरू पनि आफूप्रति सकारात्मक देखिन सक्छन्। बालबच्चा आदिबाट पनि अभिभावक वर्ग आदिलाई सुख र सन्तोष मिल्न सक्ने दिन चाहिँ रहेको छ। सानातिना केही यात्राहरूमा निस्कने सोच बन्न सक्छ अथवा योजनाहरू तपाईहरूले बनाउन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा बन्द व्यापार आदिबाट धेरै ठुलो लाभ चाहिँ नहोला, तर पनि आफूले केही योजना बनाउनु तपाईहरूका लागि फाइदाजनक नै रहनेछ। धर्म कर्मप्रति केही आस्था तपाईहरूको रहन सक्ने दिन रहेको छ भने आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति तपाईहरूले संयमी भएर अगाडि बढ्नुहोला। लाभ नै नहोला भन्ने दिन चाहिँ होइन, सामान्य भए पनि राम्रो हुन सक्छ। आजका दिनमा सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। शरीरमा केही ऊर्जा थपिन सक्छ, आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्ने दिन पनि रहेको छ। कुनै पनि कार्यको तपाईहरूले थालनी गर्दै हुनुहुन्छ अथवा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने कि पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला कि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि राशि अनुसार राम्रो हुनेछ। र आजका दिनमा तपाईहरूले अभिभावक वर्ग आदिका कुनै पनि कार्यहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, अभिभावक वर्गलाई सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। र विचार गर्दा आजको दिन तपाईहरूका लागि पूर्ण नराम्रो छैन। प्रेमी प्रेमिकाका कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने नै दिन चाहिँ रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती, कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन कस्तो रहन्छ त भन्दा मानसिक तनावहरू केही कमी हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज कुनै पनि कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, आफ्नो हेलचक्रै बढ्यो भने। त्यसैले कुनै पनि काममा ज्यादा हतार गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। पुराना रोगहरू बल्झन सक्ने सम्भावनाहरू रहन्छ, त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। केही खानपानमा विचार पुर्याएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ तपाईहरूलाई। आजका दिनमा आर्थिक दृष्टिकोणले दिन नराम्रो छैन। विशेषतः आज केही उपहार आदि प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि रहन्छ भने आजका दिनमा ऋण सापटी लेनदेन आदिका लागि पनि केही अनुकूल चाहिँ मान्न सकिन्छ विशेष तपाईहरूलाई। र आज पारिवारिक जीवन पनि केही राम्रो हुन सक्छ, सन्तोषप्रद रहन सक्छ भन्ने खालको दिन रहेको छ। र आज तपाईहरूप्रति शत्रुता भाव राख्नेहरूले हार खानेछन् भन्ने खालको दिन हो। र आज आफ्नो क्षमता, आफूसँग केही छ, सिप छ भने त्यसलाई तपाईहरूले प्रदर्शन गर्न सक्ने दिन पनि रहेको छ र अरूबाट स्याबासी पाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज घर परिवारभित्रका सानातिना कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूलाई आफूले सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूसँगै तपाईहरू हुनुहुन्छ भने, यदि दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो चाहिँ होइन। आफूलाई केही साह्रो गाह्रो अप्ठ्यारो परेका खण्डमा अरूले साथ दिन सक्छन्। र आजका दिनमा जीवन सङ्गीसित रहेको विभिन्न वैचारिक मत भिन्नता आदिको समाप्त हुन सक्ने दिन रहेको छ। आज तपाईहरूले विशेषतः राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्ने दिन रहेको छ। र आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका गृह कार्य आदिमा खट्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। तर आज तपाईहरूमा अलिकति चिडचिडेपनाहरू बढ्न सक्छ, रिस रागहरू बढ्न सक्छ। थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई नराम्रो हुँदैन। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अधिकाधिक शुभ हुनेछ र अरूलाई पनि छिटो प्रभावित बनाउन सक्नुहुन्छ भने।
तपाईहरूले बोलेका कुराहरू पनि घर परिवारका सदस्यहरूले चाहिँ मानिदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। र कुनै पनि कार्यहरूको सुरुवात गर्दा दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरूले चाहिँ कार्यको सुरुवात गर्नुहोला अथवा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। र आजका दिनमा तपाईहरूले विशेष कृषि क्षेत्रमा खटिराख्नु भएको थियो भने आफ्ना कामहरूबाट सामान्य लाभ भएको महसुस तपाईहरूलाई हुन सक्छ। केही न केही कामको चाप र तापबाट आफू मुक्त रहन सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता वटुक भैरव देवता, कार्य सिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि यदि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आज रमाइलो भेटघाटका लागि तपाईहरू ज्यादा उत्सुक हुन सक्ने दिन रहेको छ। यो भेटघाट घर परिवारका सदस्यहरूसँग पनि हुन सक्छ भने केही साथीभाइ आदिसँग पनि हुन सक्छ। विशेषतः नजिकमा हुनुहुन्छ भने अवश्य पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज मिष्ठान्न भोजन ग्रहण गर्ने अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना बोकेको दिन हो। केही न केही अवसरहरू तपाईहरूमा आउन सक्छ र विशेष अरूले पनि तपाईहरूलाई केही न केही प्रशंसा गर्न सक्ने दिन रहेको छ। तपाईहरूको कामको प्रशंसा हुन सक्छ, तपाईहरूको विचारको बोलीको प्रशंसा हुन सक्छ। आज तपाईहरूका शुभचिन्तकहरू पनि बन्न सक्छन् भने आज तपाईहरूले तपाईहरूका शुभचिन्तकले अथवा तपाईहरूका अग्रज व्यक्तिहरूले दिएको केही सल्लाह र सुझाव आदि अनुसार चाहिँ तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ र सकेसम्म अगाडि बढ्ने प्रयास गर्नुहोला र सही गन्तव्य पहिल्याउन तपाईहरूले प्रयास गरेको राम्रो हुनेछ। विशेषतः आज व्यावसायिक कार्यबाट धेरै ठुलो लाभ त नमिल्ला, तर पनि सामान्य छिटपुट कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो पनि हुन सक्छ। आजका दिनमा छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्त हुन सक्छ अभिभावक वर्ग आदिका लागि र विशेष उनीहरूका केही समस्याहरूलाई सुल्झाउनका लागि आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। अलिकति आफू सानो बन्नुपर्छ कि चुप लाग्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। यो फल मिल्न सक्छ। आजका दिनमा तपाईहरूले गरेका क्रियाकलापहरूको लेखाजोखा आफैले गर्ने अथवा अरू कसैले पनि गर्न सक्ने दिन रहेको छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा तपाईहरूको राम्रो मान्न सकिन्छ आजका दिनमा र बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्छ भने कुनै पनि सृजनात्मक कार्यहरूबाट लाभ लिन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आजको चिन्तन र विचारले केही काम गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ र प्रेम र भाइचाराले आज जीवन्त तुल्याउन सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिको पनि अन्त्य गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो भने केही उपहार मिल्न सक्छ, मन प्रसन्न हुन सक्छ, भौतिक सम्पत्ति प्राप्ति हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आजका दिनमा तपाईहरूले गाढा हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने अधिक शुभ फल तपाईहरूलाई मिल्न सक्छ र हुन सक्ने विभिन्न समस्याहरूबाट पनि अलिकति कतै बच्न सकिन्छ र पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। काहीँ श्रम गरिराख्नु भएको छ भने श्रम पूर्ण व्यर्थ खेर जान्छ भन्ने खालको दिन होइन र आजको दिन तपाईहरूका लागि पूर्ण नराम्रो छैन। विशेष अलिकति जागरुक चाहिँ हुने प्रयास गर्नुहोला। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै महसुस गर्छन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरूमा घरिघरि अलिकति कता कता असन्तुष्टिहरू ज्यादा बढ्न सक्ने दिन रहन्छ। दिनको सुरुवातमा तपाईहरूलाई कार्यको बोझ भएको महसुस हुन सक्छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सासाना कामधन्दा आदिमा ज्यादा आफूले दौडधुप गर्नुपर्ने, मेहनत गर्नुपर्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ कुक्षी रोग भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। तर नआत्तिनु होला, फेरि अन्य ग्रहबाट भने तपाईहरुका लागि शुभ फल प्राप्ति भइरहेको अवस्था छ। तपाईहरुको चाहिँ अलिकति मन विचलित पनि हुन सक्छ आजका दिनमा, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू पनि आउन सक्छ। एउटै काममा अगाडि बढ्दै गर्दा दिगदारीपना पनि बढ्न सक्छ, तर सफलता भने तपाईहरुलाई मिल्छ अवश्य पनि। र आजका दिनमा अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा कुनै पनि काम गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। आत्मा बल बढाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आज छर छिमेकीसँग टाढिँदै गएको सम्बन्धमा सुधार आउन सक्ने दिन पनि रहेको छ भने आमा वा आफन्तबाट केही राम्रो साथ सल्लाह तपाईहरुलाई मिल्न सक्छ, सुझाव मिल्न सक्छ। यो सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। र कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा दैनिक खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ आजका दिनमा। तर आज कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरुका लागि पटक्कै राम्रो हुँदैन। ऋण दिन लिनका लागि पनि त्यति राम्रो दिन चाहिँ होइन। तपाईहरुको राशि अनुसार अलिकति आफूले पछि गएर दुःख पाउनुपर्ने अवस्थाहरू आउन सक्छ र विशेषतः अपरिचित व्यक्तिहरूलाई झट्ट विश्वास गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। अनि तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू बढ्न सक्ने सम्भावना रहन्छ। अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शत्रुहरू बढ्न सक्छन् आजका दिनमा। त्यसैले बोलीमा कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। आफूले आफ्नो व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्ने दिन चाहिँ रहेको छ। चेली माइती बीचका विविध समस्याहरूलाई चाहिँ हल गरेर तपाईहरुले अलिकति खुसी साटासाट गर्न सक्ने दिन पनि रहेको छ। आज सबैसँग सन्तुलित व्यवहार गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। सामान्य मान सम्मान चाहिँ मिल्न सक्छ, तर तपाईहरुको खुट्टो तान्नेहरू पनि धेरै चाहिँ बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ आज। र तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने आजका दिनमा विशेष सतर्क रहनुहोला। धेरै मनमा कुरा खेलाउने काम नगर्नुहोला, धेरै तपाईहरुले आत्तिने काम, डराउने काम नगर्नुहोला। स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्नुहोला, तपाईहरुका लागि राम्रो नै हुन्छ। र आजका दिनमा प्रेमी प्रेमिकाले अलिकति बाणीमा संयमता अपनाउनु पर्छ र गाढा रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरुले उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफू हिम्मतवान बन्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। छुट्टै एक प्रकारको नयाँ जोस जागर तपाईहरुमा बढ्न सक्ने दिन पनि रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। केही सट्टापट्टा आदिका कामहरूबाट पनि सामान्य लाभ हुन्छ कि भन्ने खालको दिन रहेको छ। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्ने व्यक्तिहरूका लागि हार खानुपर्छ भन्ने खालको दिन होइन। आफू अलिकति केही न केही दक्ष हुनुहुन्छ भने केही पूर्व योजना र तयारीका साथमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने सफलता तपाईहरूको मुठीमा हुनेछ। आजका दिनमा तपाईहरूका सहयोगीहरू पनि बन्न सक्ने दिन रहेको छ। तृतीय भावमा रहेको चन्द्रमाले द्रव्य लाभ भन्ने फल दिइरहेको अवस्था भएका कारणले गर्दा आजका दिनमा आर्थिक अवस्था पूर्ण कमजोर बन्छ भन्ने खालको दिन चाहिँ होइन। आर्थिक अवस्थालाई सुधार गर्नका लागि दिन राम्रो पनि मान्न सकिन्छ। केही लेनदेन आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। दोहोऱ्याएर तेरियाएर कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, प्रयत्न गर्दै हुनुहुन्छ भने रोकिएका कामहरू पनि सहजै रूपमा बन्न सक्ने सम्भावनाहरू रहनेछ। छोटो समयमा र थोरै कर्मले फाइदा लिन सक्ने दिन तपाईहरुका लागि हो। आजका दिनमा तपाईहरुका दैनिक आवश्यकताहरू पुरा हुन सक्ने दिन पनि रहेको छ। भाइ बहिनीसँगको सम्बन्ध र दिदी दाजुसँगको सम्बन्ध पनि तपाईहरुको राम्रो रहन सक्छ, आत्मीय बन्न सक्छ भन्ने खालको दिन हो। आके ताकेका कामबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आफन्त आदिसँग सद्भाव तपाईहरुलाई चाहिँ अवश्य पनि मिल्न सक्छ, यानि कि आफन्तहरूले राम्रो सहयोग र सद्भाव प्रदान गर्नेछन् तपाईहरुका लागि। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज घर परिवारका सदस्यहरूको अलिकति ज्यादा आफूले यादहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र विशेषतः पुराना कुराहरूको याद आउन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरुलाई विभिन्न अवसरहरू पनि आउन सक्ने सम्भावनाहरू रहन्छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्न सकिन्छ। आफ्नो धर्म संस्कार आदिको चाहिँ जगेर्ना गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईहरूले र लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। र आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका काम धन्दा आदिबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। सञ्चार क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि सामान्य लाभको महसुस गर्नुहुनेछ। आज केही केही आफ्नो कामहरूबाट चाहिँ थोरै भए पनि निष्क्रिय रहनुपर्छ कि भन्ने खालको दिन पनि हो। सक्रिय हुनेहरूका लागि चाहिँ कामबाट लाभ मिल्छ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र आजका दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पनि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता, कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बोलीमा मिठासपन आउन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आज तपाईहरूले छिटो अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि हो। आफ्नो कर्मद्वारा अथवा आफूले बोलेको बोलीद्वारा विशेष बोलेरै धेरै कामहरू बन्न सक्ने दिन पनि तपाईहरूका लागि रहन्छ। तर घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ। आफूले एउटै काममा खट्नु पर्दा अलिकति दिगदारीपना बन्न पनि सक्छ, तर नआत्तिनुहोला, आत्मबल दह्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि अलाभयुक्त समय होइन। आज गीत सङ्गीत जस्ता क्षेत्रहरूमा तपाईहरूले समय खर्चाउँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। र आजका दिनमा विशेष चेली माइती बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन रहेको छ। एकअर्कामा माया साटासाट गर्न सक्ने दिन, भावना साटासाट गर्न सक्ने दिन पनि हो भने आजका दिनमा घर परिवारका सदस्यहरूसँग चाहिँ आफूले जमघट गर्न सकिन्छ। नजिकै हुनुहुन्छ भने केही भेटघाट हुन सक्छ, टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्छ अथवा केही यादहरू चाहिँ आफूले ज्यादा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक कार्यहरू सम्पन्न गर्नका लागि आफू जागरुक हुन सक्ने दिन रहेको छ। विशेष भने आज विशिष्ट व्यक्तिहरूलाई छिटो तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूको विचारको चाहिँ तपाईहरूले कदर गर्न सक्ने दिन अथवा तपाईहरूको पनि विशिष्ट व्यक्तिले विचारको कदर गर्न सक्ने दिन हो भने र आज बन्द व्यापार आदिका क्षेत्रबाट धेरै ठुलो लाभ चाहिँ नमिल्ला। छिटपुट सानातिना कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने केही लाभ भइहाल्न सक्ने सम्भावना पनि रहेको छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र विशेष सफलता मिल्न सक्छ, आत्मसन्तुष्टि मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज राम्रै लगाउँ राम्रै खाउँ भन्ने सोचको विकास हुन सक्छ। आभूषण श्रृङ्गार आदिमा आफू सजिन सक्ने दिन हो। साज सज्जा र फेसन डिजाइन जस्ता क्षेत्रहरूमा तपाईँहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। सञ्चार क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ आजका दिनमा। र आज प्रेमी प्रेमिकाका बीचमा भएका केही समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि समय राम्रो हो भने भौतिक सम्पत्ति आदिको परिचालन हुन सक्छ। भौतिक सम्पत्ति आदि लाभ हुन सक्ने दिन पनि एक प्रकारले रहन्छ भने आज विभिन्न अवसरहरू आउन सक्ने दिन पनि तपाईहरूका लागि रहन्छ। आज तपाईहरूले दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अपरिचित व्यक्तिहरूबाट धोका झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। छिटो विश्वास नगर्नुहोला। आज हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नुभयो यानि कि खैरो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। र आजका दिनमा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको सुरुवात गर्नु तपाईहरूका लागि लाभ हुनु हो। विशेष तपाईहरूलाई नराम्रो दिन होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा तपाईहरूमा पनि छुट्टै प्रकारको आज उमङ्ग सृजना हुन सक्ने दिन रहेको छ। आफूसँग भएको केही क्षमताहरूलाई चाहिँ प्रदर्शन गरेर नाम दाम इनाम आदि चाहिँ प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिले आज घरमै बसेर भए पनि केही नयाँ ज्ञानप्रति तपाईहरूको चासो बढ्न सक्ने सम्भावनाहरू रहनेछ भने अरूलाई पछाडि बनाएर चाहिँ तपाईहरू अगाडि बढ्न सक्ने दिन हो। कुनै पनि प्रतिस्पर्धामा विशेषतः आफूले सकारात्मक सोच राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूको नाम उच्च हुन सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले गर्दा अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था पनि हो। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज आफ्नो विचारलाई तौलिएर अगाडि बढ्नुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गरेर अगाडि बढ्नु तपाईहरूका लागि अवश्यै पनि राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई तपाईहरूले पनि प्रभावित बनाउन सक्ने दिन रहन्छ आजका दिनमा र नाम दाम इनाम आदि चाहिँ आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ र सहयोगीहरूले पनि तपाईहरूलाई चाहिँ विशेष बाटो हेरेर बस्दैनन्, केही न केही सहयोग गर्छन् भन्ने खालको दिन रहेको छ। आजका दिनमा रोकिएका कामहरूलाई अगाडि बढाउनको लागि पनि दिन राम्रो मान्न सकिन्छ। केही नयाँ काम प्राप्तिका लागि तपाईहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ अथवा केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तर तपाईहरूले ज्यादा आत्तिने काम गर्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अलिकति ज्यादा आफूमा अहम भावहरू पलाउन सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई शुभ फल मिल्ने भयो, नत्र अलिकति काहीँ न काहीँ फेरि आफूले गएर ठेस लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा पनि तपाईहरूले विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई सम्झाउन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग राम्रो व्यवहार आफूले गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। र आजका दिनमा तपाईहरू दाजुभाइ दिदी बहिनी बीचका केही समस्याहरूलाई हल गर्न सक्नुहुन्छ, खुसी साटासाट गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरूले स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने दिन पनि रहेको छ। र केही आफूले चाहिँ विशेष गीत सङ्गीत आदिप्रति चाहिँ चासो राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। धर्म कर्मप्रति केही न केही जागरुक आफू बन्न सक्ने दिन रहन्छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूमा चाहिँ अवश्य पनि राम्रो भएर जान्छ। शरीरमा केही ऊर्जा थपिन सक्छ र तपाईहरूलाई चाहिँ अवश्य पनि अरूले पनि राम्रो देख्न सक्छन्। आज पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि फाइदा हुनु हो र विशेषतः पूर्व दिशातिर काम चाहिँ तपाईहरूले फर्किएर गर्नुभयो भने पनि राम्रो हुन सक्छ। यसरी समग्रमा हेर्दा समय राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि आर्थिक कारोबारमा सचेत रहनु तपाईहरूका लागि राम्रो हुन्छ। यसो भनिरहँदा आत्तिहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। फेरि आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट मिलिरहे तापनि अन्य ग्रहको प्रभाव भने फेरि सकारात्मक देखिएको छ। त्यसैले आजका दिनमा तपाईहरूले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ सचेत रहनै पर्छ। ज्यादा हतार चाहिँ नगर्नुहोला। केही डर त्रास र भय तपाईहरूमा रहन सक्ने अधिकाधिक सम्भावना बोकेको दिन पनि रहेको छ र आजका दिनमा तपाईहरूले हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ कतै कतै भए दण्ड जरिमानामा पो आफू परिहालिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। यसमा तपाईहरूले विचार पुर्याउनुहोला। र आजका दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। अरू कसैको काममा अगाडि बढिराख्नु भएको छ भने आफ्नो कामलाई निरन्तरता तपाईहरूले दिन सक्नुहुन्छ र लाभ पनि मिल्छ भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा केही समस्याहरू नआउला भन्न सकिँदैन। त्यसैले खानपानमा विशेष विचार पुर्याएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरूले विशेषतः केही नयाँ ज्ञानहरू लिनुपर्ने अवस्थाहरू आउन सक्छ अरू कसैबाट र आफूले नजानेका कुराहरूमा झट्ट अगाडि बढ्नु चाहिँ राम्रो पनि हुँदैन। र आजका दिनमा कल्पना र भावनामा आफू केन्द्रित हुन सक्ने दिन रहेको छ। तपाईहरूले बोल्दा अरूले चाहिँ त्यसको बोलीको विपरीत अर्थ लगाइदिन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आज आफ्नो मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। आज घर परिवारका सदस्यहरूसँग तपाईहरू नजिकै हुनुहुन्छ भने केही भेटघाटका वातावरणहरू चाहिँ बन्न सक्ला, तर पनि भित्री असन्तुष्टिहरू घरिघरि बन्न सक्ने सम्भावनाहरू रहनेछ। ज्यादा आफूले ख्याल ठट्टा गर्दाखेरि पनि उत्साहित हुने काम नगर्नुहोला। अरू कसैले आफूलाई उकास्न सक्छन्, बिगार्ने प्रयास गर्न सक्छन्, त्यसमा आफू सचेत भएर अगाडि बढ्नु तपाईहरूका लागि लाभ हुनु हो। आजका दिनमा शरीरमा केही स्फूर्ति र उमङ्गको कमी हुन सक्ने दिन पनि रहेको छ। केही घरमा पर पाहुना आदिको चाप बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सामान्य रूपमा यो फल मिल्न सक्छ र विशेषतः तपाईहरूले चाहिँ आतिथ्यता पनि अलिकति केही न केही खर्चिलो चाहिँ बिहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। चेली माइती बीचको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन आजको दिन हो र विशेषतः आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। र आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा जागरुक बन्नुपर्ने दिन पनि रहेको छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, अशुभतामा केही कमी भएर जान्छ, धेरै ठुलो हुन सक्ने घाटाबाट आफू बचिन्छ। र उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु अथवा उत्तर दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि अति नै लाभदायक रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता कुबेर भगवान, कार्य सिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूले हाँके ताकेका सामान्य कामहरूबाट लाभ लिन सक्ने दिन रहेको छ। इच्छा आकांक्षाहरू मनोकामनाहरू पूरा हुन सक्ने दिन चाहिँ तपाईहरूका लागि हो। आर्थिक रूपमा आफू सबल बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। केही कारोबारमा गतिशीलता आउन सक्ने दिन पनि तपाईहरूका लागि हो। र आजका दिनमा विपरीत लिङ्गी आदिबाट तपाईहरूलाई राम्रो साथ र सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो तपाईहरूका लागि। र आजका दिनमा तपाईहरूले केही नयाँ ज्ञान लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। कसै न कसैबाट नयाँ शब्दहरू आफूले सुन्न सक्ने दिन पनि तपाईहरूका लागि हो। तपाईका पछाडि बसेर कुरा काट्ने जति पनि शत्रुहरू छन् उनीहरूले हार खानुपर्छ भन्ने खालको दिन रहेको छ। कतै न कतै आफू कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू असक्षम बन्नुपर्छ भन्ने खालको दिन होइन। तपाईहरूले पूर्व तयारीका साथमा अगाडि बढ्नुहोला, लाभ हुनेछ। उपहार मिल्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा चेली माइती बीचका वैमनस्यता आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ र सौहार्द व्यवहार आफूले गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसबाट मान सम्मान इज्जत प्रतिष्ठा आदि तपाईहरूमा बढेर जान सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो हो। उच्च सफलता तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। चाहे व्यक्तिगत काममा अगाडि बढे तापनि, चाहे तपाईहरूले चाहिँ अरू कसैको काममा अगाडि बढे तापनि तपाईहरूका लागि दिन नराम्रो होइन। र विशेष आजका दिनमा तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभतामा पनि कमी भएर जान्छ। धेरै ठुल्ठुला घटना दुर्घटना आदिबाट केही बच्न सकिन्छ कि भन्ने खालको अवस्था पनि रहन्छ भने आजका दिनमा तपाईहरूले चाहिँ अरूलाई छिटो प्रभावित बनाउन सक्ने दिन पनि रहन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष फाइदा हुनु हो र गृहिणी वर्ग आदिले पनि आज खुसी महसुस गर्न सक्ने दिन रहन्छ। राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। र आजका दिनमा कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। र तपाईहरूले चाहिँ गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूमा अग्रज व्यक्तिहरूले पनि केही साथ दिन सक्ने दिन हो। सन्तान सुख मिल्न सक्ने दिन रहेको छ। सन्तति आदिले पनि अभिभावक वर्ग आदिबाट आशीर्वाद प्राप्त गर्न सक्ने दिन रहेको छ। र विशेष तपाईहरूले आजका दिनमा अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्नुहोला, लाभ चाहिँ लिन सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका सामान्य इच्छा आकांक्षाहरू पूरा हुन सक्ने दिन रहेको छ र विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमकिम बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो कार्य अनुसार, आफ्नो कार्यक्षेत्र अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। प्रयास साध्य समय तपाईहरूका लागि रहेको छ, त्यसैले प्रयास भने गर्न छोड्नु हुँदैन, लाभ मिल्नेछ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ, तर धैर्यता भने आफूमा रहनै पर्छ। घरिघरि मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। कामहरूमा अगाडि बढ्दै गर्दाखेरि काम बन्ला कि नबन्ला कि भन्ने डर र त्रासहरू सामान्य रहन पनि सक्ला, तर आत्तिनु पर्दैन। आजका दिनमा प्राविधिक काममा सफलता मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ र आत्मविश्वास बढ्नेछ। आज तपाईहरूमा आज कसैलाई तपाईहरूले सहयोग गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। परोपकारको भावना जागृत हुन्छ, सबैसँग समान व्यवहार गर्न सक्नुहुन्छ। सबैलाई चाहिँ तपाईहरूले अवश्य पनि राम्रो दृष्टिकोणले देख्ने भएका कारणले गर्दा अरूले पनि तपाईहरूलाई राम्रो दृष्टिकोणले देख्न सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था देखिन्छ। अभिभावक वर्गको आशीर्वाद तपाईहरूलाई मिल्न सक्छ, सन्तति वर्ग आदिलाई, र अभिभावक वर्गले पनि सन्तति आदिबाट केही न केही साथ र सहयोग लिन सक्ने दिन चाहिँ रहन्छ। आज हाकिम वा विशिष्ट व्यक्तिहरूको विचारले आफू प्रभावित हुन सक्ने दिन रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ र देश विदेशमा रहेर चाहिँ काम गरिरहने व्यक्तिहरूका लागि समय नराम्रो होइन। घर परिवारका सदस्यहरूसँग आज राम्रो व्यवहार गर्नुपर्ने दिन रहेको छ र चेली माइती बीचका सम्बन्धहरूलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ। श्रममूलक काममा मन जाने हुन सक्छ। आज केही काम पाए गर्छु भन्ने चाहिँ सोचको विकास तपाईहरूमा हुन सक्छ। आजका दिनमा तपाईहरूले केही रोजगारी आदिका लागि पनि नयाँ कुराहरू सोच्न सक्नुहुन्छ। अगाडि बढ्नै नसके तापनि केही न केही योजना बनाउने प्रयास तपाईहरूले गर्नुभयो भने भविष्यका लागि तपाईहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि आज केही न केही विश्वास गरेर अगाडि बढ्नुपर्छ एक अर्कामा भन्ने खालको दिन रहेको छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेष आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। र आजका दिनमा तपाईहरूले अलिकति हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुभयो भने अशुभतामा कमी पनि भएर जान्छ र धेरै ठुलो हुन सक्ने समस्याबाट आफू बच्न सकिन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्गले पनि आज आत्तिने दिन होइन, संयमी भएर अगाडि बढ्नुपर्छ, लाभ अवश्य पनि मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्टदेवता अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई केही न केही खुसी महसुस हुन सक्ने दिन चाहिँ हो। तपाईहरूले आफ्नो मनलाई कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। आफूले काम गर्दै जाँदाखेरि नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र सफलतातर्फ आफू उन्मुख हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज सामाजिक उत्तरदायित्व पनि मिल्न सक्ने दिन रहेको छ भने सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने नाम दाम इज्जत तपाईहरूको बढेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ भने आफ्नो वर्ग र क्षेत्रको नेतृत्व पनि तपाईहरूलाई मिल्न सक्ने दिन चाहिँ रहेको छ। आज धेरैलाई तपाईहरूले प्रभावित बनाउन सक्ने दिन हो र आकर्षण शक्ति बढ्न सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। भाग्य वृद्धिका लागि आफूले केही अगाडि बढ्ने प्रयास गर्नुहोला। गरिब दीन दुखी असहायमाथि आफूले सहानुभूति राखेर अगाडि बढ्नुहोला। केही उनीहरूलाई सहयोग गरेर अगाडि बढ्नुहोला।
तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुको कामको अथवा तपाईहरुको चाहिँ कुनै पनि कुराको चाहिँ चियो चर्चो गर्नेहरूले हार खानेछन्। कीर्तिमानी काम गर्ने अवसर तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। र आजका दिनमा तपाईहरुलाई साथी सङ्गी आदिले पनि केही न केही गाह्रो साह्रो अप्ठ्यारोमा हेर्न सक्ने दिन चाहिँ रहेको छ। उनीहरूले पनि साथ दिन्छन् र आजका दिनमा आफूले गरेका कामबाट आफूलाई मात्रै होइन अरूलाई पनि फाइदा पुग्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुमा छुट्टै प्रकारको नयाँ जोस जाँगर बढ्न सक्ने दिन पनि रहेको छ र आजका दिनमा अलिकति धैर्यवान बनेर अगाडि बढ्नुपर्ने दिन हो भने तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कामहरू गरिराख्नु भएको छ भने पनि आजको दिन एकदमै राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ हाकिम वर्ग आदिबाट केही महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावनाहरू रहनेछ भने तपाईहरूले चाहिँ विशेष विश्वासका भरमा अगाडि बढ्न सक्ने दिन रहन्छ। नजिकका मित्रहरूको पनि विश्वास रहन सक्ने सम्भावना रहन्छ। आज अरूले धोका दिन्छन् भन्ने खालको दिन होइन, त्यसैले आत्तिनु भने हुँदैन। र आजका दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। शरीरमा केही ऊर्जा थपिन सक्छ, दिमागी शक्ति पनि बढेर जान सक्छ र लाभ पनि मिल्दै जान्छ। र पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो भएर जान्छ अथवा पूर्व दिशातिर चाहिँ तपाईहरूले फर्किएर काम गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले कुनै पनि आर्थिक कारोबारबाट पनि लाभ लिन सक्नुहुन्छ, सट्टापट्टा आदिबाट पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तर तपाईहरूले आजका दिनमा रिसलाई भने कन्ट्रोल गर्नुपर्ने हुन्छ। बोलीमा अलिकति केही न केही तपाईहरूले चाहिँ सुधार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ, नराम्रो हुँदैन। र प्रेमी प्रेमिका आदिका लागि पनि सामान्य राम्रो समय हो। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। केही नयाँ ज्ञान लिएर अगाडि बढ्नुपर्छ। आजको दिन राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृदेवता, कार्य सिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो रहोस् र सबैमा भाइटिकाको शुभकामना अर्पण गर्दै बिदा हुन चाहन्छु। जय श्री राम।